वर्षैभरि चलिरहन्छ।
नमस्कार दर्शकवृन्द, आज हामी सोनादादेखि केही तल मुन्डा चिया बगानमा आइपुगेका छौँ र आज हामी यस मुन्डा भेकमा भएका केही प्राचीन धरोहरको विषय लिएर यहाँका जति पनि विशिष्ट व्यक्तित्वहरूसँग हामी ती धरोहरहरूको बारेमा केही कुराकानी गर्न गइरहेका छौँ। सर्वप्रथम त यहाँ भएका समस्त वरिष्ठ नागरिक या वरिष्ठ व्यक्तित्वलाई यस च्यानलमा हामी स्वागत जनाउँदछौँ।
नमस्कार।
र सर्वप्रथम है, अब हामीले प्रश्न गर्नु लाग्दा हामीले अहिले यहाँनिर जुन एउटा मन्दिर, अब शिव मन्दिर भनौँ है, यहाँ मन्दिर देखिरहेको छौँ है, यो जुन मन्दिरको स्थापित काल चाहिँ कहिले होला?
र यहाँ विशेष गरिकन आज जुन हाम्रा सोनादा क्रोनिकल र हाम्रो यहाँ सोनादा सेरोफेरो न्युजका सञ्चार माध्यमका यहाँ भाइहरू र सबैलाई मेरो स्वागत जनाउँछु। अनि जुन यहाँ सोधेको प्रश्न सम्बन्ध लिएर अब यहाँ जुन कुराहरू राखिँदैछ भने हाम्रो यो मन्दिरलाई जुन स्थापना काल चाहिँ कहिले हो भनेर प्रश्न गरिएको हिसाबमा र हाम्रो यो झन्डै हाम्रो 1904मा यो स्थापना भएको रहेछ। र यसै हिसाबबाट हेर्नु पर्दाखेरि चाहिँ हामीले 2004मा यसको शतवार्षिकी पनि हामीले पालन यही स्थानमा हामीले गऱ्यौँ। र त्यो स्थापना 2000 सालमा चाहिँ अब कुन प्रकारले स्थापना भयो भन्ने खालको विषयमा पनि अलिकति जानकारी दिनु पर्ला। के भने यो प्रथममा यहाँ मन्दिर स्थापना त भएको होइन, तर हाम्रो यो जो मन्दिर छ यो मन्दिरका जो संस्थापक र उहाँ चाहिँ हाम्रो प्रमान सिंह यहाँ सिनामको र उहाँले चाहिँ यो स्थापना गर्नुभएको हो। र त्यसको पनि एउटा सानो घटना छ र त्यो घटना चाहिँ के भन्दा हुँदी उहाँले सपनामा चाहिँ शिवलिङ्गलाई चाहिँ उहाँले प्राप्त गर्नुभएको रहेछ। र त्यसको खोजी निधि गर्दै जाँदाखेरि चाहिँ यही नाम्सुको जो यो अहिले भिर छ, या पहिला त पुल थियो र त्यो पुल चाहिँ अहिले खण्डहर मात्र छ। र त्यसैको भिरमा हामी झन्डै 2018तिर त त्यो ठाउँलाई त्यो जुन स्थान छ त्यो स्थानलाई हेर्न पनि गएका थियौँ। र त्यहाँबाट चाहिँ शिवलिङ्गलाई शिवलिङ्गको जो छ त्यो शिवलिङ्गलाई चाहिँ एकदम बाजागाजा सहित त्यति बेला पञ्चे बाजाहरू थियो एभाइलेबल, नौमती बाजा थियो र बाजा गाजा लगाएर चाहिँ यहाँ लिएर स्थापना गरेको रहेछ। र प्रथममा चाहिँ सानो एउटा झुपडी त्यस्तै एउटा यो तितेपातीहरू यस्तो केही उहरूको झुपडी बनाएर चाहिँ स्थापना गरेको चाहिँ रहेछ 1904 साल। र त्यहाँ स्थापना गरिसकेपछिबाट चाहिँ पछिबाट यो एउटा मन्दिर स्थापना चाहिँ यहाँ भएको हो।
र 1904मा स्थापना भयो भन्नुको मतलब चाहिँ अहिले लगभग 118 वर्ष यो पुगिसकेको छ भनौँ है।
116।
र अब अहिले चाहिँ अब यो जुन मन्दिर भनौँ 118 साल पुरानो है, यहाँ तपाईँहरूको एउटा धरोहरै मानौँ न है।
हजुर।
र अहिले अब यो जुन मन्दिरलाई चाहिँ कस्तो पाराले तपाईँहरूले प्रिजर्भ गरिरहनु भएको छ र यहाँ गाउँ पक्षबाट या त हजुरहरू पक्षबाट र विशेष त यहाँको युवाहरू पक्षबाट यो मन्दिरलाई चाहिँ कस्तो पाराले प्रिजर्भेसन गरिरहेको छ?
र यो चाहिँ अब के भने हाम्रो त्यो समयदेखि 1904देखि जुन प्रकारले अब हाम्रा बुढापाकाहरूले जुन प्रकारले एउटा सहयोगिताको भावना लिएर गरे, सबैको सहयोग लिएर चाहिँ यहाँ मन्दिर स्थापना गरे। अनि यहाँ जुन प्रकारले अब साँझ बिहान जुन प्रकारको मन्दिर नगरा इत्यादि त्यो जम्मै जोगाड गर्ने कामहरू पनि सेरोफेरोका जति पनि बासिन्दाहरू थिए उहाँहरूबाट, जो चाहिँ भक्तजनबाट त्यो प्रकारले हुँदै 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 यसलाई एउटा निश्चित एउटा पुरोहित राखेर पनि कतिवटा कार्यक्रमहरू त्यो समयदेखि भएर आयो। र आउँदै आउँदै जाँदाखेरि झन्डै अहिले 6-7 जना पुरोहित यो बिचमा फेरिँदै फेरिँदै गएर चाहिँ अहिले घरि यहाँ जुन प्रकारले कार्यहरू भइरहेको छ, अहिले विशेष गरिकन यहाँ को परिवारबाट, घर परिवारबाटदेखि लिएर गाउँका जति पनि हाम्रा मन्दिर सञ्चालन समिति पनि छ र त्यहाँका भाइहरू अनि छेउछाउका छरछिमेकीहरू सबैजना यहाँ जुटी लाग्छन्। र कतिपय कार्यक्रमहरू विशेष गरिकन वर्षभरि हुने जति पनि हाम्रो चाडपर्वहरू छन्, पूजाआजाहरू छन्, त्यसमा सबै नै लागि परेर यहाँ पूजाआजा गर्दै आएका छन्। र गाउँ मात्र नभएर हाम्रा मुन्डाकोठी सेरोफेरोदेखि लिएर बाहिर छरछिमेकी चियाबारीका भक्तजन पनि यहाँ आएर उनीहरूले पूजा गर्दै आएका छन्। अनि संरक्षण गर्ने काम पनि प्रायःजसो सबैबाट नै यो सहयोग पाइरहेको छ अहिलेसम्म।
विशेष गरी सर है, अहिले सर दर्शकवृन्द हामीसित कवि श्री नरबहादुर कोइराला सर बात गर्नुहुँदैछ। र सर विशेष गरी यो मुन्डा चियाबारी, मुन्डाकोठी चियाबारी कतिवटा गाउँहरू र कतिवटा यो यसको भौगोलिक स्थिति कस्तो छ अलिकति बताइदिनु।
यो हाम्रो मुन्डाकोठी चियाबारी निकै विस्तृत रूपमा यो फैलिएको छ र यसमा अब हेर्दा हाम्रो मुन्डाकोठी चियाबारीको अलिकता हाम्रो पूर्व क्षेत्रमा चाहिँ हामी छौँ र हाम्रो क्षेत्रदेखि पनि हाम्रो उता छ झन्डै 10-12वटा हाम्रो गाउँहरू छन्, समाजहरू छन्। अहिले त अब ज्यादा जनसङ्ख्या भएकोले गर्दाखेरि एउटा गाउँमा झन्डै 2-3वटा समाजहरू भएका छन्। र यसले गर्दाखेरि अब हाम्रो यहाँदेखि हाम्रो पश्चिमतिर हेरौँ भने झन्डै त्यहाँ पनि 15 जस्तो गर्दाखेरि हाम्रो अलटुगेदर हाम्रो झन्डै 24 यस्तै 25 गाउँहरूले चाहिँ यो भरिएको छ। योदेखि लिएर अब अहिले घरि त अब साना साना यसो सोतीहरूमा पनि घरहरू बनेर त्यहाँ बढेका छन्, उनीहरू पनि साना साना गाउँमा परिणत भएका छन्। र त्यो जम्मै गर्दाखेरि त निकै नै हाम्रो यो मुन्डाकोठी जो चाहिँ चियाबारी छ त्यो चियाबारी अन्तर्गत चाहिँ गाउँहरू छन्।
हजुर, यो जुन मुन्डाकोठी चियाबारीभित्र यो यहाँको जुन शिव मन्दिर 1904मा स्थापित भएको है, लगभग 116 वर्ष पुरानो मन्दिर लगायत अन्य त्यस्तै कुनै अब ऐतिहासिक ठाउँहरू, ऐतिहासिक धरोहरहरू अरू कुन कुन त्यस्तो यो मुन्डाकोठीभित्र पर्दछ सर?
चारमा यहाँ ऐतिहासिक धरोहरको रूपमा त सबभन्दा प्राचीन, सबभन्दा पहिलेको सम्बन्धमा चाहिँ अब हेरकोर्दाखेरि चाहिँ के छ भने यहाँको मन्दिरभन्दा पनि पहिले त यो ठाकुरबाडी भनेर एउटा यो पश्चिममा पर्छ हाम्रो यहाँ जुन चाहिँ हाम्रो यो कोठी छ, यो गोदाम छ, त्यहाँदेखि हाम्रो पश्चिममा पर्ने त्यो जग्गामा त्यो एउटा अहिले त एउटा गाउँ नै बसिआएको छ। त्यो गाउँ को पुछारमा बाटोकै छेउमा चाहिँ एउटा मन्दिर थिएछ र त्यो मन्दिरलाई ठाकुरबाडी ठाकुरबाडी भनेर भन्दो थिएछ र त्यो चाहिँ सबभन्दा पहिलेको हो। र त्यो चाहिँ अब केही कालसम्म त्यो अब त्यहाँको देखरेख भएन राम्रोसित, त्यसको संरक्षणहरू पनि नहुँदाखेरि चाहिँ त्यो जम्मै अहिले खण्डहरको रूपमा र त्यसको अहिले नाम निशान पनि छैन, त्यहाँ चाहिँ अहिले घरहरू बनेका छन् र सबभन्दा पहिलेको चाहिँ त्यो हो। अनि त्यसपछिबाट हेर्दाखेरि चाहिँ अब हाम्रो यो 1904मा बनिएको यो जुन हाम्रो शिवालय मन्दिर छ मुन्सी गाउँमा र यो मन्दिर नै सर्वप्राचीन हो। अनि त्यहाँदेखि लिएर यता बिच गाउँमा पनि एउटा थिएछ शिवालय मन्दिर, त्यसको चाहिँ अहिले खण्डहरको रूपमा मात्र छ र त्यो मन्दिर एउटा सानो रूपमा बनेको। अनि यहाँदेखि अब फेरि हामीले हेर्नु भने नयाँ नवीनतम रूपमा चाहिँ अब बनेको मन्दिर चाहिँ यहाँ के अरे गीता भवन डाँडा, गीता भवन भनेर भन्छ। र गीता भवन चाहिँ एउटा के अरे साह्रै पुरानो त होइन र यो चाहिँ नयाँ नौलो ढाँचामा त्यसको मन्दिरको स्थापना गरेर त्यहाँ चाहिँ त्यो एउटा भवन जस्तो निर्माण गरेर धार्मिक कार्यहरू गर्दै नै आउँछ। अनि सत्सङ्गको जो कार्यक्रमहरू हुन्छ, जति पनि यो समितिका कार्यक्रमहरू हुन्छन्, साई समितिका कार्यक्रमहरू हुन्छ, त्यो कार्यक्रमहरू चाहिँ त्यहाँ प्राय नै त्यो चलिबसेको हुन्छ। र त्यो गीता भवन एउटा धरोहरको रूपमा अहिले नयाँ धरोहरको रूपमा चाहिँ यो देखिन्छ।
यो शिव मन्दिर छ, अहिले यो शिव मन्दिरलाई कस्तो प्रकारले सञ्चालन गर्दैछ, कसले देखरेख गर्दैछ यो मन्दिरको पूजाआजा है, दैनिक पूजाआजा यो रेखदेख कसले गर्दैछ, कस्तो प्रकार?
यसको विशेष गरिकन अहिले देखरेख अघि मैले भने पहिला पहिला पुरोहितद्वारा गरिन्थ्यो, पुरोहितद्वारा नै यसलाई चलाइन्थ्यो र हाम्रो अन्तिम यो मन्दिरको अन्तिम पुरोहित र हालमा पनि पुरोहितको रूपमा बेला बेला आएर यो मन्दिरको एउटा व्यवस्था गर्ने र भक्तजन आएर पूजाआजा गर्दाखेरि पुरोहितको रूपमा हामीले मान्ने र उहाँद्वारा नै पूजा सञ्चालन गरिने यो सबै कुरो गर्ने चाहिँ अब हाम्रो यहाँ पुरोहित यहाँ खुन्द्रलाल शर्मा हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो अहिले फिलहाल वर्तमानमा चाहिँ हामीले हाम्रो पुरोहितको रूपमा चाहिँ राखेका छौँ। अनि त्यसमा परिवार अर्थात् मन्दिरको के अरे यो जुन हाम्रो व्यवस्थापकमा विशेष रहनुहुने हाम्रा यहाँ श्री एनएल राई, उहाँ अब यो विशेष गरिकन एउटा प्रमुख संरक्षकको रूपमा उहाँ हुनुहुन्छ र उहाँहरूद्वारा नै यो जति पनि यहाँको कार्यक्रमहरू हुन्छ त्यो कार्यक्रमलाई चाहिँ के कसो गर्नुपर्ने उहाँहरूको सरसल्लाह गरेर अनि समय समयमा हामीहरू जति पनि छौँ गाउँका भाइहरू, हाम्रा संरक्षण समिति, मन्दिर संरक्षण समिति पनि छ र समितिका हाम्रा भाइहरू पनि आउँछन् र सबैलाई डाकेर हामीहरू यहाँ परामर्श गरेर चाहिँ यो कसरी यसलाई संरक्षण गर्नुपर्ने अनि के गर्नुपर्ने, पूजाआजा गर्दाखेरि कुन प्रकारले चाहिँ कार्यक्रमलाई चाहिँ हामीले यहाँ अघि बढाउनु पर्ने इत्यादि यो सबै सरसल्लाह अनुसार नै अहिलेसम्म गरिँदै आउँदैछ र त्यही अनुसार नै अहिलेसम्म अगाडिको जुन एउटा के भनौँ अब अघिदेखि आएको जो परम्परागत हाम्रो नीति नियमहरू छ मन्दिरको, त्यो चाहिँ अहिलेसम्म बदलाव भएको छैन। बिहान बेलुका मन्दिर नगराहरू यहाँ घन्कन्छ, पारी पारीतिर पनि त्यो मन्दिर नगरा घन्केकोहरू सुन्छन् अनि समय भएछ है, अहिले यस्तो प्रकारको सन्ध्या भएछ भन्ने खालको एउटा सूचना चाहिँ यो प्रकारले एउटा प्रसार गर्ने काम चाहिँ हाम्रो त्यो भइरहेको नै छ।
के भन्नु अब म अहिले अब कुनै होइन, एक्सक्युज मी, मलाई बोल्नु दिनुहोस् पहिला। अघि त्यो गर्नु मैले जति पनि कुराहरू छ उहाँले स्पष्टीकरण दिइहाल्नुभयो। अघि त्यो सत्य हो जुन पाराले हुँदैछ, जुन तरिकाले हुँदैछ। अनि अब यहाँ साँझ सबेर अघि उहाँले भन्नुभयो घन्टा नगरा बजेर एकदम उयोहरू हुँदैछ, त्यो सत्य हो। अघि अब त्यो सबै कुरोहरू उहाँले जे जति पनि राख्नुभयो एकदम परम सत्य हो। त्यस्तै अनुरूप हामीले चल्दै जाओस् भन्ने आशा राख्ने मात्रै मेरो अरू
अनि केही छोड्यो कि भन्ने दिइहाल्छु तपाईँहरूको उसको
मेरो त के भन्नु अब यो जुन चाहिँ एउटा यो चाहिँ फाल्टै यो देशमा उयो गर्ने कुरो होइन। भाइ छोरामा तिन भाइ पाखा पाखा भएको कारणले गर्दा यो मन्दिरको त्यति सेवा गर्नु पाएन। यो चाहिँ मेरो आफ्नो पर्सनल उयो गरेर राख्दैछु। यो मैले त्यो उसमा आएर च्यानलमा सुनाउने इत्यादिको मेरो भावना होइन, तर सत्य जुन वस्तु छ त्यो सत्य वस्तुलाई चाहिँ मैले उजागर गर्ने प्रयास गरेको मात्र हो।
सर्टमा गरिदिनु
67 सालदेखि चाहिँ मेरो सिरोपर आएर मैले नै सञ्चालन गर्दै यहाँ सबैको सहयोग लिएर, म एक्लैले उयो गरेर गर्दैछु भन्ने होइन। तर अब अघि यहाँले भन्नुभयो ब्राह्मणहरू राखेर बिचमा उयो गरिन्थ्यो, त्यो सबै गरेर बिचमा चाहिँ त्यति त्यो खण्डित भएर ब्राह्मणहरू पनि सबै कता कता जाइहाल्नुभयो। कति ब्राह्मणहरू नेपालबाट आएर गर्ने गर्थ्यो। त्यो गर्दै गर्दै आउँदाखेरि चाहिँ 67 सालदेखि लिएर चाहिँ सर्वप्रथम भनौँ न अहिले तपाईँहरूले मलाई जो स्थान दिनुहुँदैछ यहाँ एनबी टुया सरले दिनुभयो मूल के अरे संरक्षण भनेर, हौ त्यही तरिकाले गरेर आउँदैछु। 67 सालदेखि चाहिँ आएको, अहिले 53 वर्ष भएछ। त्यसो भएकोले गर्दाखेरि भन्नुको तात्पर्य सबैले मलाई अघि उहाँले राख्नुभयो त्योलाई म एकदम 100% स्वीकार्छु। तर कुरो चाहिँ के रहन्छ भनेदेखि जुन तरिकाले हामीले यो दैनिक पूजाहरू हुन्छ, अघि दैनिक पूजाहरूमा चाहिँ अब ग्रामवासीहरू सधैँ नै होरङ होरङ आउनु सक्दैन। पर्व पर्व तिथि तिथि पर्वमा चाहिँ सबैले डोनेसनहरू गरेर एकदम के भनौँ अब सहयोग गरेर अघि यहाँ सरसफाइ गरेर इत्यादि इत्यादि गरेर चाहिँ हामीले सञ्चालन गरिरहेको छौँ हो। अनि तर अब मूल रूपमा चाहिँ साँझ सबेरा जुन तरिकाले उयो हुँदैछ त्यसमा चाहिँ अघि हाम्रो पण्डितले पनि भनिहाल्नु हो, अघि म लगायत मेरो छोरा भएर चाहिँ हामी गर्दैछौँ। यस घडी चाहिँ अब पण्डितहरू छैन, फेरि अब ग्रामवासीहरू पनि आफ्नो आफ्नो घरमा पूजा गरेर गर्ने प्रचलन भइरहेको छ। त्यसले गर्दा उहाँ मस्त हुनुहुन्छ, त्यसै कारणले चाहिँ भइरहेको छ।
अब साँझ सबेरा जुन चाहिँ हुन्छ त्यसमा चाहिँ त्यही तरिकाले परिवर्तन छैन।
कुनै परिवर्तन छैन, त्यो पहिलादेखि जुन चलिआएको
जुन तरिकाले घन्टा नगरा बस्थ्यो आज पनि बालासन रिङटङको मान्छेहरूले सुनिरहेको छ, कतिले प्रशंसा पनि गर्छ, तपाईँहरूले कति बेला लाउनुहुन्छ, कसो गरेर गर्नुहुन्छ। यदि मेरो घरमा आफ्नो घरमा मरौ पर्दा पनि अरू अन्यत्र जस्तो साधु महात्माहरू छ यहाँ गाउँमा, बुढापाकाहरू छन्, यिनीहरू हुन्छन्, यिनीहरूलाई सहयोग मागेर डिस्टर्ब चाहिँ हुँदैन, कन्टिन्यू मन्दिर चाहिँ चलिरहेकै हुन्छ। म जुठोमा परे पनि केहीमा परे पनि म अलग्ग भएर बसेको हुन्छु। त्यही तरिकाले चल्दैछ, त्यही प्रचलन छ, त्यही तरिकाले हुँदैछ।
1904 सालमा स्थापित गरिएको शिव मन्दिर बारेमा यो आज विशेष कुराकानी गरिरहेछौँ र विशेष गरी हाम्रो अघि यहाँ सरहरू हुनुहुन्छ, गाउँका बुजुर्ग व्यक्तित्वहरू हुनुहुन्छ है। यो जुन तपाईँहरूको यो जुन गाउँमा अवस्थित शिव मन्दिरको सञ्चालन गर्ने एउटा संरक्षण समिति छ है, अहिले हालमा चाहिँ को को हुनुहुन्छ है, उहाँहरूको अलिकति परिचय दर्शकलाई दिनुहोस्।
र यहाँ संरक्षण समितिको हाम्रो सचिवको रूपमा यहाँ हाम्रो धर्मराज दिप्साली र उनका सहयोगी भाइहरू पनि छन् र उनीबाट नै यसको चाहिँ अलिकति जानकारी दिँदाखेरि राम्रो होला।
हजुर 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 हजुर।
र विशेष हामीले
तपाईँको शुभ नाम भन्नु नाम।
विशेष मेरो शुभ नाम डिआर दिप्साले। र विशेष हामीले यस मन्दिरलाई एउटा सञ्चालन गर्न हेतु मन्दिर संरक्षण समिति नाम दिएर हामीले यसमा अहिलेसम्म अब मन्दिरमा काम कुरो गर्दै आइरहेछौँ। र विशेष अब काम कुरो भन्दा पनि विशेष अब पूजा आज प्रत्येक पर्वमा हामी यहाँ पूजा गर्ने गर्छौँ। र यसमा हामीलाई यस पूजा सञ्चालन गर्न अर्थात् मन्दिरलाई कुनै परेको खण्डमा यसलाई सञ्चालन गर्न हाम्रा यहाँ जति उपस्थित छन् र विशेष अब सञ्चालन समितिमा, संरक्षण समितिमा विशेष हाम्रो यहाँ एनएल बाजे, हाम्रो यहाँ तोया सरहरू, पी सुब्बा सर, हाम्रा यहाँ पण्डित श्री कुनलाल शर्मा र उहाँहरूकै सहयोगमा अहिलेसम्म हाम्रो यो मन्दिर सञ्चालन भइरहेको छ। र यसमा विशेष हाम्रो यहाँ पूजा आजा हुँदा विशेष हामीलाई पूर्ण सहयोग गर्ने हाम्रा यहाँ साई समिति छन् र साई समितिको पक्षबाट हाम्रो यहाँ पूजा आजामा बिहानदेखि उहाँहरूले एउटा सेवा गरेर सेवा आफ्टर एउटा भजन कीर्तन आदि गरेर उहाँहरूले हामीलाई सहयोग गर्नुहुँदैछ। र विशेष हामीले यो सञ्चालन अर्थात् मन्दिरलाई कुनै पनि एउटा यसको जीर्ण अवस्थालाई पुनरुद्धार गर्न खातिर कतैबाट एउटा सहयोगहरू पनि पाइरहेका छौँ र भविष्यमा हामीले कतैबाट एउटा सहयोगको अपेक्षा पनि राखेका छौँ र थुप्रै ठाउँ एउटा सहयोगको लागि हामीहरू कतिवटा निवेदन पनि गर्दै आइरहेछौँ र आजसम्म यस मन्दिर हाम्रो यसरी नै चलिरहेछ।
यो जुन शिव मन्दिरको कुन कुन मतलब कस्तो अवस्थालाई चाहिँ तपाईँले अहिले पुनरुद्धार है, पुनर्निर्माण गर्ने कुरा राख्नुभयो है, कुन कुन अवस्था चाहिँ एकदमै शोचनीय छ मन्दिरको, कस्तो?
हजुर। र पनि यसको पहिला निकै एउटा शोचनीय अवस्था, माथिल्लोपट्टि यो तल्लो साइड एउटा चुहुने अवस्थामा थियो र हामीले एउटा धेरै ठाउँ यसको सहयोगको लागि हामीले अपिल पनि गऱ्यौँ, धेरै हामीले एप्लिकेसनहरू पनि चढाउने काम गऱ्यौँ। र विशेष गरी हामीलाई हाम्रा सभासद जो हुनुहुन्छ, जो थिए भूतपूर्व हाम्रा यता रविन्द्र लामा, र उहाँबाट पनि एउटा हामीलाई अर्थ सहयोग भएर उहाँको सहयोगमा अलिकति यसको जुन एउटा जीर्ण अवस्था थियो त्यसलाई एउटा पुनरुद्धार गर्ने काम चाहिँ हामीले गऱ्यौँ।
हजुर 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 हजुर। विशेष गरी मन्दिरको पुजारी तपाईँ है, तपाईँको नाम, शुभ नाम के हो?
हजुर, गुन्द्राला शर्मा, गुन्द्राला शर्मा हो।
हजुर हजुर। तपाईँलाई यो मन्दिरको सत्यता अनि पवित्रतामाथि कतिको विश्वास छ, कतिको यो सत्यता छ अनि कति पवित्रता छ, त्यो अलिकति बताइदिनुहोस्।
अब यो सत्य त सबैले नै मानेको सत्य त छ, जम्मैले जति आउँछ नि मन्दिरमा है, जस्तो भक्तजनहरू आउँछ नि साथसाथै नै त्यो छ भनेर पाइन्छ।
हजुर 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 हजुर
भएन सोनादाबाट नाम त मलाई याद भएन, सोनादाबाट एक दिन एक गाडी आउनुभएको थियो उसमा, यो पिक्चरहरूको मालिकहरू हो, उहाँहरू आउनुभएको थियो साउनको पूजामा आएर एक घन्टा पूजा मैले गर्थेँ, मैले त्यो मैले गर्थेँ र अब उहाँहरूले पनि विश्वास गरेर जानुभयो।
हजुर हजुर हजुर
जति आउनुहुन्छ वरपरबाट नि पुरैले नै विश्वास गर्नुहुन्छ गाउँमा चाहिँ, गाउँ वरपर सबैले नै, किन पुरानो मन्दिर त्यहाँ साथसाथै जस्तै छ।
हजुर।
त्यहाँ बराबरी हुन्छ भन्ने सबैको मुखबाटै सुनिन्छ।
हजुर
अब त अहिले जीर्ण अवस्थाको कुरा गर्नुभयो, त्यसमा पनि हुन्छ। हाम्रो धुनीपट्टि चाहिँ एकदम जीर्ण अवस्था छ।
हजुर हजुर
जुन धुनी छ त्यो चाहिँ पुरा चुन छ पनि, त्यो चाहिँ अलिक जीर्ण अवस्था छ।
हजुर
अर्को त्यो सहयोग हुन्छ। गाउँमा पूजाआजा त्यही प्रकारले हुन्छ। सबै गाउँवासी नै हामी मिलेर गर्छौँ सबै नै। यता सही समितिबाट सरसफाइ हुन्छ।
हजुर
हप्तै 15-20 सही समितिबाट पनि सफा हुने कुरो गरिन्छ है।
हजुर
अरू पूजाआजा पनि थियो, साउनको पाठ भयो, कृष्ण अष्टमी भयो, दुर्गा पूजा भयो, शिवरात्रि भयो, सरस्वती पूजा भयो, रामनवमी भयो है।
हजुर।
यो पाठहरू पूजाहरू हुँदै जान्छ। सब गाउँबाटै त्यो कुरो हुन्छ।
तपाईँले कति वर्षदेखि यहाँनिर पूजा गर्नुहुँदैछ? कति वर्ष भयो यहाँनिर?
अहिले 63-64 वर्ष भयो हामी सानैबाट गरेको।
हजुर हजुर। यो सोनादा क्षेत्र लगायत अरू अन्य बाहिरबाट आउँछ कि आउँदैन पूजा गर्नु?
आउँछ बाहिरबाट, यहाँ बाहिरबाट भरि सुनादाबाट आउनुहुन्छ, खरसाङबाट आउनु भएको थियो,
बाहिर कहाँ कहाँबाट आउँछ? हजुर
बाँसघारीबाट आउनुहुन्छ, यहाँ तल गोर्खाबाट आउनुहुन्छ, यहाँ बिचगाउँबाट आउनुहुन्छ, देवीस्थान यो वरिपरि मुन्डा वरिपरि आएर पनि सिरहर बाँसघारी तिर आउनुहुन्छ, यहाँ बालासनबाट आउनुहुन्छ, मिरिकबाट एकखेप आउनुभएको थियो।
हजुर हजुर हजुर।
यहाँ सबै आउँछ मान्छेहरू चाहिँ सबैतिरबाटै।
विशेष गरी है आज यहाँनिर मुन्सी गाउँमा सोनादाको सेरोफेरो र सोनादा क्रोनिकल च्यानल उपस्थित भएको छ। विशेष यहाँ मुन्डा चियाबारी, मुन्डाकोठी चियाबारीको विभिन्न ठाउँहरूलाई एउटा ठाउँहरूको भ्रमण गर्दै है, विशेष गरी आज हामी कुराकानी गर्दा गर्दै साहित्यपट्टि जाउँ है। विशेष हामीसँग लोचन ब्लोन दाजु हुनुहुन्छ है, उहाँ एक सफल गजलकार पनि हुनुहुन्छ है। मुन्डाकोठीलाई चिनाउँदा है, तपाईँले मुन्डाकोठीलाई चिनाउँदा तपाईँले कस्तो प्रकारले चिनाउनुहुन्छ?
हजुर, अब सोनादा क्रोनिकल अनि हाम्रो सोनादाको सेरोफेरो च्यानल हेरिरहनु हुने सम्पूर्ण दर्शकलाई म लोचन बोनको नमस्कार। र विशेष मुन्डाकोटीलाई अब चिनाउने क्रममा चाहिँ म अब 70को दशकसम्म जानुपर्ने हुन्छ।
हजुर
र अब त्यो समयमा चाहिँ सर्वप्रथम भनौँ हाम्रो मुन्डाकोटीबाट चाहिँ पत्रिका प्रकाशित भएको थियो जागरण भन्ने नाममा। र जीवन नामदुङ सर, हाम्रो बीके देवान सरहरूले सायद सम्पादन गर्नुभएको पुस्तक, र त्यहाँबाट चाहिँ हाम्रो यो साहित्यिक गतिविधि चाहिँ अब पुस्तकको रूपमा चाहिँ सुरु भएको थियो। अनि त्यसपछि हाम्रो एचबिसी सिन्चुरी हुनुहुन्थ्यो, उहाँले जुनकिरी भन्ने पत्रिका निकाल्नुभयो अनि आफ्नो एउटा कथा सङ्ग्रह पनि निकाल्नुभएको थियो, जुनेली रेखा, सरी माफ गर्नुहोला, जीवन रेखा।
जीवन
र त्यसै क्रममा हाम्रो तोया सरहरू, नरबहादुर तोया सर अरूकै उमा अगुवामा चाहिँ एउटा
बारीलाई।
कोठेबारी नामक एउटा हस्तलिखित पत्रिका सञ्चालन गर्नुभएको थियो र केही अङ्क उहाँले निकाल्नुभयो। अनि पछि त्यहीलाई चाहिँ एउटा परिवर्तित गरेर चाहिँ एउटा पुस्तकाकारको रूपमा चाहिँ गतिविधिको नाममा चाहिँ 2 अङ्कसम्म प्रकाशित गर्नुभएको थियो। र विशेष अब हामीसम्म आइपुग्दा चाहिँ यो कुरोहरू हामीलाई त्यति ज्ञात थिएन, अहिले गरी हामी अलिकति जानकार भएँ म पनि। र हामी जब सानो थियो हामीलाई भित्ते पत्रिका भनेर चाहिँ निकालेर हाम्रो दाजु धर्मराज दाजुहरू अनि अनन्तलाल हाङखिम हुनुहुन्थ्यो, उहाँ अहिले रहनु भएन, उहाँ बित्नुभयो। र उहाँहरूको देखरेखमा, उहाँहरूको अगुवामा चाहिँ हामीलाई यसो डोराउनुहुन्थ्यो। र आज पनि त्यो कुरोहरू है हामीले त्यहीँबाट नै हाम्रो अहिले जुन चाहिँ हामीले सञ्चालन गरेको एउटा साहित्यिक संस्था अलङ्कार प्रकाशित गर्ने मजेरी साहित्य मञ्च, त्यो चाहिँ त्यही जन्म चाहिँ त्यहीँबाट सुरु भएको। र यो श्रेय चाहिँ हाम्रो धर्मराज दिप्साली, अनन्त स्व अनन्त हाङखिम उहाँहरूलाई नै जान्छ है। र विशेष अब त्यो प्रकारले अन्तमा चाहिँ हाम्रो हस्तलिखित पत्रिका चाहिँ मजेरी नाममा चाहिँ निकाल्थ्यौँ हामीले, विभिन्न नाममा हामीले निकाल्दै आएको। अनि पछि त्यही मजेरीलाई हामीले चाहिँ यता संस्थामा कन्भर्ट गऱ्यौँ। अनि त्यहाँबाट फेरि हामीले अलङ्कार पत्रिकाको छैटौँ अङ्कसम्म चाहिँ हामीले प्रकाशित गरिसकेका छौँ। र अब चाँडै हामीले सातौँ अङ्क पनि हामीले निकाल्ने क्रममा छौँ। र अलिकति जानकारी गराउन चाहन्छु कि अब सातौँ अङ्क चाहिँ कस्तो निकाल्ने भन्नेमा चाहिँ हाम्रो अलिकति यहाँ सरसल्लाह भइरहेको छ कि हामीले सोनादा क्षेत्रलाई नै समेटेर निकाल्ने, यहाँको साहित्यिक धरोहर नैको कुरा आयो है। अनि साङ्गीतिकमा जति पनि then दिनुभएको थियो महानुभावहरूले अथवा साहित्यिक स्रष्टाहरू जति पनि बित्नु भएर जानुभएको थियो उहाँहरूको फेरि एउटा उहाँहरूलाई चाहिँ एउटा आदर गर्दै समावेश गर्छौँ। यो हाम्रो अबको अङ्क आउनेमा अलङ्कारमा चाहिँ हाम्रो रचनाहरू चाहिँ त्यही खालको हुन्छ। अनि अहिलेसम्म अब हामीले छैटौँ अङ्क निकाल्नु सक्यौँ है। र एउटा यो साहित्य हो अथवा यो काम चाहिँ गर्नुपर्छ भन्ने अर्थ पनि हो, अथवा हामी केही कुरो लेख्छौँ अलिअलि भए पनि। अनि त्यो अर्थमा भन्दा पनि हामी प्रत्येक विद्यार्थीले चाहिँ पाठशालामा चाहिँ साहित्य पढिरहेको छ अहिले 5देखि अथवा सानो क्लासदेखि। भनेपछि हामी त्यसै त इन्भल्भ छौँ हामी साहित्यमा है। नलेखे पनि बच्चादेखि नै नानीहरू जुन अवस्थामा चाहिँ अब पढिरहेको छ नर्सरीदेखि, उनीहरू चाहिँ साहित्यमै टच छ। भनेपछि उहाँहरूलाई एउटा के अरे प्रोत्साहन गर्नु पनि आफ्नो है भाषाप्रति, आफ्नो नेपाली मातृभाषाप्रति भन्ने उद्देश्यले चाहिँ अब यो कामहरू चाहिँ हामीले गरिरहेको छौँ अहिलेसम्म।
राम्रो छ।
विशेष मुन्डाकोठी चियाबारीले साहित्य, सङ्गीत है विभिन्न क्षेत्रमा एउटा नेतृत्वको काम गरिरहेको छ। यहाँबाट धेरै साहित्यकारहरू, सङ्गीतकारहरू जन्मेको छ है। विशेष साहित्यकारहरूको नाम लिन पर्दा तपाईँहरूले कस कसको नाम लिन चाहनुहुन्छ?
हाम्रो विशेष अब मुन्डाकोठीलाई है एउटा प्रतिनिधित्व गर्ने अथवा मुन्डाकोठीको नाम चाहिँ उच्च राख्ने हाम्रो हुनुहुन्छ नामदुङ सर, जीवन नामदुङ सर, यहाँ जन्म हुनुभएको उहाँको। अनि हाम्रो नरबहादुर तोया सर, र उहाँले आफ्नो कृति पनि दिइसक्नु भएको छ, एउटा कृति सङ्ग्रह अनि दुईवटा कविता है। अब उहाँ अरू पुस्तक पनि निकाल्ने क्रममा हुनुहुन्छ अनि हामीले उहाँलाई एकदम झकझकाउने काम चाहिँ गरिरहेको छौँ है। उहाँको तयारी छ, अब भविष्यमा आउँछ कि भन्ने हामीले आशा चाहिँ राखेका छौँ। अनि युवा पिँढीमा छन् अब हामीसँगै हुने मेरा भाइ साथीहरू समीर तोया, विष्णु कुमार, भाइ लोकेश, प्रणाम, हाम्रो प्रसन्न मुखिया, अनि सानसानो बहिनीहरू पनि अहिले नानीहरू पनि यसमा छन् है, प्रोत्साहित भएर गर्दैछन्।
बासु थापा।
हजुर। अनि विशेष नाम लिन पर्ने बासु थापा पुलामी है, र उहाँले अब मुन्डाकोठीको एउटा नामै उज्जवल गराउनु भएको छ र उहाँ अहिले अध्यापनमा कार्यरत हुनुहुन्छ र साहित्यमा धेरै उन्नति गरेर चाहिँ अब हाम्रो मुन्डाकोठीलाई चिनाउनु भएको छ जनसमक्षमा नै।
साहित्यप्रति, आफ्नो भाषाप्रति रुचि राखोस् भनेर नै एउटा निजी पुस्तकालय पनि भएको हामीले सुन्नमा आएको छौँ है। त्यो पुस्तकालय बारेमा अलिकति बताइदिनुहोस्, कस्तो प्रकारले स्थापित गर्नुभयो है।
हजुर हजुर, यो हामीले हजुर हाम्रो जुन चाहिँ संस्था छ मजिरी साहित्य मञ्च, र त्यो नामैबाटै हामीले चाहिँ निजी पुस्तकालय चाहिँ निकालेका छौँ, राखेका छौँ। हाम्रो 2 वर्ष होला सायद हामीले उ गरेको, त्यो सञ्चालन गर्न सकेको। र यसमा अब हाम्रो सहयोग चाहिँ कस्तो पाराले भयो भन्दाखेरि हामीले नै अब पैसा उठायो अनि त्यसमा चाहिने सरसामानहरू किन्यौँ अनि पुस्तकहरू हामीलाई बाहिरबाट अथवा गाउँभित्रबाट पनि एउटा डोनेट चाहिँ गर्ने काम भयो। र विशेष यहाँ पुस्तक डोनेट गर्ने क्रममा चाहिँ म अब नाम लिँदाखेरि हाम्रो उदय सर हुनुहुन्छ, नागरिकको अर्जुन प्रधान सर, हाम्रो अम्बर लाचिकाटी, सायद उहाँ हिमालय दर्पणको एउटा कुनै पत्रकारितामा उहाँ हुनुहुन्छ र उहाँहरू, अनि हाम्रा गाउँका हाम्रा सरहरू, आदरणीय सरहरू हुनुहुन्छ र सबैबाट चाहिँ हामीले सङ्ग्रह गरेर चाहिँ राखेका छौँ। अनि हाम्रै एउटा बलबुतामा नै त्यो चाहिँ सञ्चालन भइरहेको छ अहिले पुस्तकालय चाहिँ।
हजुर हजुर, विशेष गरी है एउटा समाजलाई राम्रो बाटोमा डोराउनको निम्ति साहित्यको कतिको भूमिका रहन्छ? साहित्य।
हजुर, अब एउटा समाजको दर्पण मानिन्छ साहित्यलाई होइन, अनि सम्पूर्ण देखेका भुल भ्रान्तिहरू होइन त्यसलाई त साहित्यमा देखाइन्छ। भनेपछि त्यो कुरो चाहिँ अब पाठकले चाहिँ पढेर सुधार गर्ने मौकाहरू पाउँछ। तर आफ्नो अहिलेको तर उमा चाहिँ अवस्थामा चाहिँ पाठक हुँदैन है, जुन साहित्यमा दिएको म्यासेजहरू चाहिँ पाठकसम्म पुग्दैन। भनेपछि धेरै थोर चाहिँ अब हामीले दिनु सकेको छैनौँ जस्तो पनि लाग्छ। अनि यसको लागि चाहिँ अब एउटा कुनै जमघटै राखेर साहित्यिक कार्यक्रममै राखेर एउटा है त्यहाँ केही कुरो भन्नु सकिन्छ जस्तो लाग्छ लेखेर भन्दा पनि।
हजुर, विशेष गरी अब अहिलेको साथै पत्रिकाहरू पनि पठन पाठन गर्ने त्यो बानी आदतहरू हराइसक्यो है मानिसहरूले। यस विषयमा मानिसहरूलाई यो पुस्तक पठनपट्टि लगाउनको निम्ति समाजले या साहित्यले के के गर्नुपर्छ जस्तो लाग्छ तपाईँको विचार?
हजुर, हाम्रो पहिलो पहलमा चाहिँ हाम्रो पुस्तकालय नै थियो र अब त्यो हामीले खोल्यौँ।
हजुर हजुर
तर अवस्था कस्तो भइरहेको छ भन्दाखेरि चाहिँ अब पुस्तकालय छ, हामी गएपछि हामी मात्रै त्यहाँ पाठक हुने है, कसैले खुला भएको देखेर पनि अब त्यसमा प्रवेश नगर्ने अथवा यसै हेरेर मात्रै जान पनि सक्ने कुरो हो नि होइन। अनि धेरै थोर अब मान्छे त्योभित्र पसेका पनि छैन र यो खालको अब पठन संस्कृति चाहिँ अलिकति निकै है ह्रासमै छ यो अवस्था चाहिँ हाम्रो। यसलाई चाहिँ हामीले विशेष अब अलिकति उपायहरू चाहिँ अरू अब बुजुर्गहरूबाट पनि अब यसमा उयो गरेर चाहिँ अब सामाजिक सञ्जालहरूले है नै मान्छेलाई व्यस्त पारेको छ, भुलाएको छ। अनि यो पठनप्रति त्यति चाहिँ अब छैन लिप्त। भनेपछि हामीले यसलाई चाहिँ अब अलिकति धेरै सोच्नुपर्ने विषय नै भएको छ।
हजुर। फिलहाल अहिले तपाईँले गजल प्रति अब के प्रोजेक्टहरू गर्नुहुँदैछ, मतलब गजललाई?
उच्च राख्नुको निम्ति?
हजुर, अब गजल त्यसै पनि विवादित विषय भइरहेको छ कि गजल चाहिँ कस्तो लेख्ने अथवा गजल चाहिँ एउटा युवा पिँढीले मात्रै भर्खर एउटा के अरे तन्देरी हुँदै गरेको अवस्थामा मात्रै लेख्ने भन्ने पनि हाम्रोमा छ, अथवा गजललाई निकै हेय दृष्टिले हेरिने है, र त्यसमा अब पारङ्गत हुनुपर्ने कुरा र त्यो कुरा मैले लेखेँ, मैले पनि गजल लेखेको छु, तर त्यसमा अझै म पारङ्गत छुइनँ भन्ने पनि मलाई लागेको छ। र विशेष गजलमा हुनुपर्ने कुरो बहर, गजल भन्नु मतलब एउटा लयात्मक हुनुपर्यो, गेयात्मक हो गजल चाहिँ गाइन्छ भनेपछि गाउनुको लागि त लय हुनुपर्यो र लय विधान चाहिँ केले आउँछ भन्दाखेरि चाहिँ छन्द, र गजलमा चाहिँ छन्द चाहिँ एउटा बहर भनेर नाम दिइन्छ है। र यो बहर विषयमा चाहिँ अब अलिकति हामीले के अरे उन्नति गर्यो भने चाहिँ हाम्रो दार्जिलिङको गजल पनि राम्रो हुन्छ, किनकि अहिले गजल चाहिँ बहरमा लेखिएको छैन प्रायः, अनि त्यही पनि एउटा विवाद छ कि गजल चाहिँ बहरमा हुनुपर्छ भन्ने है एउटा सिद्धान्तमा अब भएको कुरो, र हामीले सम्पूर्ण सिद्धान्तलाई नै समेटेर चाहिँ अब गजल लेख्यो भने चाहिँ त्यो एउटा उच्च होइन स्थानमा हुने गजल चाहिँ हुन्छ। र अब मैले चाहिँ म लेखेँ भने अब गजल म बहरमा लेख्नेछु भन्ने प्रयासमा चाहिँ अब मैले त्यो कुरोहरू सिकिरहेको छु र एउटा मैले अ आ पनि सिकिसकेको छुइनँ है गजलको त्यो विषयमा। अब यो क्रम जारी नै छ।
र दर्शकवृन्द है, हामीले यहाँनिर अहिले है यस मुन्डा मुन्सी गाउँमा है यहाँ रहेका साहित्यकार, सङ्गीतकार, स्पोर्ट्स पर्सनहरूसँग कुराकानी गर्दै आइरहेको छ। र त्यसै क्रममा हामी आज यहाँनिर यस मुन्डा भेगमा भएका सङ्गीतकारसँग पनि केही कुराकानी गर्न गइरहेको छौँ है। सर्वप्रथम त हजुरलाई स्वागत छ है, र तपाईँले हजुर है दर्शकवृन्द समक्ष आफ्नो परिचय दिनुहोस् भन्न चाहन्छु।
सर्वप्रथम आजको यस जुन चाहिँ सोनादा क्रोनिकल अनि साथ सोनादा सेरोफेरो च्यानल मार्फत हेर्नुहुने सम्पूर्ण हाम्रा दर्शक महानुभावलाई मेरो विजय राई म मन्सी गाउँबाट नमस्कार। र आज यसरी जुन प्रकारको यो हामी हाम्रा गाउँका मन्सी गाउँका सम्पूर्ण हाम्रा अग्रज व्यक्तिहरूलाई लिएर अनि जुन एउटा मन्दिर विषय अनि जुन प्रकारको अहिले हामीसँग एउटा जुन वार्तालाप एउटा बातचित भयो र जुन प्रकारको एउटा मलाई साङ्गीतिक क्षेत्रबाट केही तपाईँले के कस्तो छ भन्ने विवरण राखिदिने भन्ने एउटा उहाँले कुरा राख्नु भएकोले गर्दाखेरि उहाँलाई धेरै धेरै धन्यवाद। र विशेष कुरा के छ भनेदेखि यस मन्सी गाउँ मुन्डाकोटी मन्सी गाउँमा आजभन्दा धेरै वर्ष अगाडि भनौँ त्यस्तो प्रकारको एउटा सङ्गीतमा उहाँहरू विज्ञ भनौँ, सङ्गीतमा एकदम रुचि अनि सङ्गीतलाई धेरै अगाडि बढाउने व्यक्तित्वहरू थिए। तर आकस्मिक उहाँहरूको अलिकति त्यस्तै खालको एउटा के भनौँ देहान्त भएकोले गर्दाखेरि बडो दुःख पनि लाग्छ हामीलाई, किनकि सर्वप्रथम हामीले नाम उच्चारण गर्दाखेरि साङ्गीतिक क्षेत्रमा जो एउटा साङ्गीतिक क्षेत्रलाई धेरै हामीलाई एउटा मतलब प्रोत्साहन गर्ने अनि साङ्गीतिक क्षेत्रमा हामीलाई डोर्याउने हाम्रा दाई कमल मुखिया भनौँ, उहाँ एकदमै राम्रा व्यक्ति थिए साङ्गीतिक क्षेत्रमा। साथै हाम्रा मनोज देवान, उहाँ एउटा साङ्गीतिक मात्र नभएर एउटा उद्घोषक गर्ने एउटा क्षमता भएको अनि एकदमै राम्रो प्रकारले ट्यालेन्टेड भएको व्यक्ति थिए। उहाँ पनि यस संसारबाट गइसक्नु भएको छ भनौँ। र त्यसरी नै हाम्रा शब्द अनि सङ्गीत भनौँ हाम्रो धर्मराज दिप्साली, जो उहाँले नि हामीलाई शब्दहरू लेखेर उहाँले स्वयं सङ्गीत भरेर हामीलाई खरसाङ रेडियो कार्यक्रमतिर पनि हामीलाई लाने गर्थिन्। अनि हामीले धेरै कार्यक्रमहरू पनि गऱ्यौँ, जस्तै युवावाणी भनिन्थ्यो, युवावाणी कार्यक्रमहरू। त्यसरी नै हाम्रा नरबहादुर सर, हाम्रा अग्रज हाम्रा नरबहादुर द्वय सर हुनुहुन्थ्यो, उहाँको शब्दहरूलाई लिएर हामीले खरसाङ रेडियो स्टेसनमा हामीले धेरैपल्ट हामीले युवावाणी कार्यक्रमहरू गऱ्यौँ। त्यति बेलाको एउटा भनौँ समय एकदमै राम्रो थियो। युवावाणी भनिन्थ्यो, हामी जान्थ्यौँ, भनौँ एउटा युवावाणीको कार्यक्रमको लागि हामी प्र्याक्टिसहरू गर्थ्यौँ। त्यस्ता धेरै धेरै अब यहाँ मन्सी गाउँमा हाम्रो दुईवटा तिनवटा क्लबहरू थिए। ती क्लब मार्फत हामी एकजुट भएर हामी त्यहाँ खरसाङ रेडियो स्टेसनमा हामी जान्थ्यौँ र कार्यक्रमहरू गर्थ्यौँ, खुसी लाग्थ्यो। र त्यसरी नै उहाँहरूले हामीलाई एउटा साङ्गीतिक क्षेत्रमा उहाँहरूले बाटो देखाएर हामीलाई उहाँहरूले धेरैभन्दा धेरै सहयोग पुर्याएको थिए त्यति बेला। तर अब अहिले हामीलाई फिलहाल उहाँहरू एउटा देहान्त भएकोले गर्दाखेरि अहिले हामी साङ्गीतिक क्षेत्रमा पहिलाको अलिकति धेरै नै हामी त्यसलाई के भनौँ, स्टप भनौँ या अलिकति हामी ग्यापमा छौँ भन्ने एउटा म एउटा रिपोर्ट राख्छु तपाईँहरूसँग।
र अब यसै सन्दर्भमा है, अब साहित्य क्षेत्र होस् या सङ्गीतै क्षेत्र होस्, अहिले हाम्रो जति पनि युवा पिँढीहरू छ यसमा रुचि छैन भनौँ न है, अब उहाँहरूमा यो प्रति लगाउ नै छैन भनौँ न। अहिले जति पनि हामीले युवा युवतीहरूलाई देख्छौँ बजाउँछ तर बेमतलबै बजाउँछ, गाउँछ बेमतलब, र साहित्यपट्टि पनि रुचि छैन। तर अब हजुरहरू पक्षबाट या यस्तो संस्थाहरू पक्षबाट, अब साङ्गीतिक पक्षबाट या साहित्यिक पक्ष कस्तो खालको अभियान गर्दा र कस्तो खालको अब एउटा प्रोसेस गर्दाखेरि चाहिँ उहाँहरूलाई यसमा रुचि हुन्छ होला जस्तो लाग्छ तपाईँलाई?
विशेष अब यो कुरा चाहिँ म के भन्न चाहन्छु भनेदेखि साङ्गीतिक क्षेत्र भन्ने कुरा चाहिँ कस्तो सब अब विषय हो भन्दाखेरि कुनै पनि एउटा साङ्गीतिक साहित्य अनि भनिन्छ फुलको एउटा भनौँ न कम्पेरिजन गर्दाखेरि कुनै पनि तलमाथि छैन भनिन्छ, हेर्नुहोस् है। अनि त्यसले गर्दा अब रुचि जस्तै साङ्गीतिक क्षेत्रमा उसको रुचि जुन प्रकारको हुनुपर्ने, अब अहिले हो सही कुरा हो, अहिलेको भाइ बहिनीले गाउँछ, उहाँहरूले एउटा मतलब उ गर्छ बेमतलबको भनौँ, जो कुरो तपाईँले भन्नु सही कुरा हो। अब त्यति बेलाको समय चाहिँ के थियो भन्दाखेरि कसैको घरमा एउटा बाजागाजा त व्यवस्था हुन्थ्यो नै, तर अब अहिले त्यो बाजागाजा पनि देख्नुमा हामी धेरै पछौटिएको छौँ, हेर्नुहोस् है। र त्यसले गर्दा त्यति बेलाको समय चाहिँ के थियो भनेदेखि अब एकअर्कामा हामी तालमेल मिलेर बाजागाजा बजाएर एउटा कार्यक्रम अनि सानो प्रतियोगिता जस्तो त्यस्तो कार्यक्रमहरू हामी गर्ने गर्थ्यौँ। तर अब अहिले चाहिँ भाइ बहिनीहरू के छ भनेदेखि एकदमै अलिकति अब खै के भनौँ, समयले नै अलिकति चेन्जेस गराएको हो या के भनौँ, यो एउटा टेलिफोनिक एउटा फोन जुन चाहिँ भनौँ, उहाँहरू त्यो ऊ हेरेर उहाँहरूले त्यो एउटा के हो त्यो प्रकारको एउटा मतलब भनौँ न त्यस्तो प्रकारले उहाँहरूले कार्यक्रमहरू अब गर्नुहुन्छ होइन। तर अब एउटा चाहिँ के छ भने भाइ बहिनीलाई चाहिँ म एउटा कतिवटा कुरो चाहिँ म के भन्न चाहन्छु भनेदेखि भाइ बहिनीहरूले वास्तवमा खास गर्नुपर्ने कुरा र साङ्गीतिक क्षेत्रलाई बढाउनु पर्ने हो भनेदेखि त जुन बाजागाजा छ त्यो बाजागाजालाई एक ठाउँ एक उमा पारेर भाइ बहिनीहरू सबैजना एउटा ऊ भयो भनेदेखि चाहिँ राम्रो हुन्छ। तर अब अहिले चाहिँ के छ भनेदेखि एउटा के भन्नु, अब फोन मार्फत नै जम्मै खालि फोनमा हेऱ्यो अनि फोनबाटै मार्फत उनीहरूले अब सिधा अब अहिले त धेरै धेरै अब सुविधा पनि छ, टेक्नोलोजीले त्यस्तो सुविधा बनाएको छ। र त्यसले गर्दा मेरो तर्फबाट चाहिँ म के भन्न चाहन्छु साङ्गीतिक क्षेत्रमा भनेदेखि चाहिँ भाइ बहिनीहरूलाई एउटा अब इन्स्ट्रुमेन्टहरू होइन, अब विभिन्न किसिमको इन्स्ट्रुमेन्टहरू निक्लेको छ अहिले। अब त्यस्तो इन्स्ट्रुमेन्टहरू जो चाहिँ अब इलेक्ट्रोनिकद्वारा बजिने है, धेरै राम्रो राम्रो उहरू बज्ने, अब त्यस्तोहरूको पनि अलिकति अब भाइ बहिनीमा ऊ छ होइन। त्यसले गर्दाखेरि म चाहिँ भाइ बहिनीलाई त्यही भन्छु, अब कुनै कुनै पनि कुरो चाहिँ रियालिटी रियालिटी हो नि त। जस्तै अब मादल बज्छ त रियालिटीमा बजेकै राम्रो हो नि त, तर अब त्यो रियालिटीदेखि बाहिर बजेको त अलिकति उयो नै हुन्छ। र त्यसले गर्दा अब अहिले चाहिँ त्यो साँझ बाँझको पनि भाइ बहिनीहरूले अलिकति उ गर्दैन क्या, मतलब इन्ट्रेस्टै लिँदैन, ताकि भोलिको दिन इन्ट्रेस्ट लिएर राखेर अब आफूले सिक्यो भनेदेखि भोलिको दिनमा कसै भाइले एउटा गिटार बजाउने, कसै भाइले हार्मोनियम बजाउने, कसै भाइले तबला बजाउने भने त्यो एउटा झुन्ड बनिहाल्छ। तर अब अहिले चाहिँ त्यो फिलहालमा हाम्रो यो छैन क्या, नभएकोले गर्दाखेरि पनि भाइ बहिनीले चाहिँ अलिकति त्यसमा अलिकति उ भएको होला जस्तो मलाई लाग्छ।
र हालसम्म अब यो सङ्गीतकै कुरा गर्दा गर्दै है, तपाईँले कतिवटा कार्यक्रममा चाहिँ अब प्रतियोगी भएर चाहिँ पार्टिसिपेट गर्न सक्नुहुन्छ?
अब यो मैले जुन साङ्गीतिक क्षेत्रमा मैले हुन त म 13-14 वर्षदेखि नै म लागि परेको, मैले अघि पनि भनिहालेँ। सर्वप्रथम त अब हाम्रा पहिला हाम्रो गाउँकै दाजुहरूले मलाई एउटा मतलब के भनौँ, उहाँहरूले नै एउटा दोहोऱ्याएर हिँडेको। अनि त्यसरी म कार्यक्रम गर्दै जाँदा धेरै ठाउँ मैले कार्यक्रम गरेँ। जस्तै मैले अब दार्जिलिङको गोदेनिसा जो जिडिनेस हल, त्यहाँ वार्षिक एउटा कार्यक्रम हुन्थ्यो। त्यति बेला मैले 3 वर्ष मैले लगातार मैले कार्यक्रम गरेँ, त्यहाँ मैले प्रस्तुत गरेँ। प्रस्तुत गर्दाखेरि त्यसरी नै मैले दुईपल्ट, एकपल्ट मैले 2004मा अनि 2002मा मैले दुईपल्ट कार्यक्रम गरेँ। 2004मा तपाईँको मैले कार्यक्रम गर्दाखेरि एउटा इमन रागमा एउटा गीत गाएको थिएँ, त्यसमा मैले फर्स्ट एउटा गर्न सकेँ र त्यसमा सर्वश्रेष्ठ एउटा श्रेष्ठ सरकारमा एउटा मैले जित्न सकेँ भनौँ। अनि 2002को कुरामा मैले भजनमा गरेको थिएँ, भजनमा पनि मैले प्रथम एउटा पुरस्कार हत्याउन सकेँ। र त्यसरी नै मैले अब सेरोफेरो त मैले नागरी भयो, जस्तै अब यहाँ हाम्रो के अरे बाँसकारी मुन्डा, अब यो सेरोफेरो त मैले गर्दै नै आएको कार्यक्रम हो। अनि अब त्यही प्रकारले मैले गर्दै आएर मेरोमा कतिवटा डकुमेन्ट्सहरू पनि छ अहिले, अब त्यही प्रकारले बसिएको छ। अब तर अब एउटा कुरो चाहिँ के छ भनेदेखि अब साङ्गीतिक क्षेत्रमा साङ्गीतिक साहित्यमा चाहिँ के हुन्छ भनेदेखि त्यही हो, कतिवटा कुरा अब हामी पछौट्यौँ, हामी अहिले यसरी अब अहिले साङ्गीतिक क्षेत्रलाई मैले त्यो निरन्तर पनि दिएको छुइनँ, किनभनेदेखि अलिकति अब स्थितिले अलिकति चेन्जेस पनि गराउँदो रहेछ। किनभनेदेखि अहिले त अब विवाहित जीवन पनि अब सम्हाल्नु पर्यो र त्यसले गर्दाखेरि मैले अहिले चाहिँ स्थगित नै राखेर साङ्गीतिक क्षेत्रलाई मैले अघि बढाउन सकेको छुइनँ। तैपनि मेरो एउटा इच्छा र आकाङ्क्षा धेरै नै छ।
केही मेरो समस्या अलिकति समाधान भइसकेपछि म त्यसलाई फेरि म अगाडि बढाउँछु भन्ने, निरन्तर दिन्छु भन्ने मेरो उ त छँदै नै छ। तर अब त्यही हो, भनिन्छ दार्जिलिङको कलाकार कि त पिएर मर्छन् कि त पलायन हुन्छन् भन्ने कुरा नै छ।
हजुर।
र त्यसले गर्दाखेरि अब त्यही हो, यस्तो कुरामा अब कतिवटा स्कोप पाइँदैन, किनभने सबभन्दा अहिले ठुलो त आर्थिककै कुरा आउँछ। र त्यसले गर्दा नि अब कला अनि आफ्नोमा त्यो भएको पनि यहाँ के लिप्त भएर नि एउटा जानुपर्ने एउटा स्थिति पनि हुन्छ। अब मेरै पनि स्वयं त्यस्तै प्रकारको स्थिति भएकोले गर्दा मैले त्यसलाई निरन्तर दिन सकिनँ। तैपनि मेरो अब भगवान्प्रति पनि मेरो विश्वास छ, ताकि भोलिको दिनमा फेरि मेरो साङ्गीतिक क्षेत्रलाई म अगाडि बढाउन चाहन्छु अनि अगाडि बढाउँदाखेरि मलाई भगवान्ले ब्लेस गर्नुहुन्छ भन्ने पनि मैले अपेक्षा राखेको छु।
सङ्गीततिर है लाग्ने उयोहरूले, कलाकारहरूले, सङ्गीतकारहरूले रियाज गर्नु कतिको जरुरी छ जस्तो लाग्छ तपाईँको?
अब यो साङ्गीतिक क्षेत्रमा चाहिँ के छ भनेदेखि कुनै पनि एउटा यो उमा भनौँ, अब साङ्गीतिक क्षेत्रकै कुरा गर्दाखेरि अलिकति उमा जाँदाखेरि कुनै पनि क्षेत्रमा विदाउट प्र्याक्टिस चाहिँ हुँदैन। हेर्नु सिधै भन्नु, अब जस्तै फुटबल खेल्ने पनि त फुटबल प्र्याक्टिस नगरी हुँदैन, क्रिकेटर्सले क्रिकेट प्र्याक्टिस नगरी हुँदैन। साङ्गीतिक क्षेत्रमा पनि रियाज बिना चाहिँ केही पनि हुँदैन। हेर्नुहोस्, किनभने स्वर त स्वरै हो, सही कुरा हो, ईश्वरले एउटा गड गिफ्ट दिएकै हुन्छ। तर अब त्यसमा एउटा जुन हुन्छ त्यो साङ्गीतिक क्षेत्रलाई मतलब त्यो स्वरलाई एउटा हुन्छ नि रियाज मार्फत चाहिँ अब लथालिङ्गै कुदेको एउटा ट्र्याकलाई सिधामा ल्याउने भनौँ न, त्यो एउटा रियाज मार्फत नै हुन्छ। अब यो प्रकारको यो रियाज गर्नु चाहिँ एकदमै जरुरी छ हेर्नुहोस् है। र त्यसले गर्दाखेरि चाहिँ अब हाम्रो अहिले अब कतिजना म देख्छु होइन, भाइ बहिनीहरू अब कतिजनाले गाउँछ, तर अब गाउँदाखेरि उसको चाहिँ के छ भनेदेखि उनीहरूको चाहिँ कतिवटा कुरो अब ट्र्याकदेखि बाहिर उनीहरूको अब स्वरदेखि अलग्गै उनीहरूको भइरहेको हुन्छ। तर अब समय पनि त्यस्तै छ अहिले, त्यो निहालेर कतिवटा कुरो गरेर सुन्ने पनि त्यस्तो छैन। अलिकति अब त्यस्तै शब्द पनि हल्का फुल्का कुनै के भएको त्यस्तोलाई मात्रै मान्छेले पनि त्यसलाई रुचाइहाल्छ। तर अब यथार्थमा भन्नु भनेदेखि चाहिँ अब साङ्गीतिक क्षेत्रमा रुचि राख्ने अनि साङ्गीतिक क्षेत्रलाई गहिराएर हेर्ने हो भनेदेखि चाहिँ भोलिको दिनमा शब्द अनि सङ्गीत अनि लय, सुर र ताल त्यो सबैलाई हेरेर मात्रै एउटा गीत चाहिँ पूर्ण रूपले बनिन्छ भन्ने कुरा पनि मलाई चाहिँ एउटा लाग्छ। र त्यसले गर्दा रियाज गर्नु चाहिँ बहुत जरुरी नै छ।
र तपाईँ अब भनौँ है, तपाईँले अब कस्तो प्रकारको गीतहरू चाहिँ गाउनुहुन्छ? अब तपाईँले आफूले कस्तो प्रकारको गाना गाउनु चाहिँ तपाईँले रुचाउनुहुन्छ?
म चाहिँ विशेष अब कुरो के छ भने म प्रायः त्यहाँ हिन्दी त म गाउँदिनँ नि, किनभनेदेखि म पहिल्यैदेखि मैले स्टेज फेसहरू गरेँ थुप्रै, तर मैले हिन्दी अहिलेसम्म मैले प्रस्तुत पनि गरेको छुइनँ। म हिन्दी गीतमा त्यति रुचि पनि राख्दिनँ। विशेष अब म नेपाली आधुनिक गीत, लोकगीतहरू म गाउनु मलाई रुचि लाग्छ अनि मैले त्यस्तै प्रकारको पनि मैले गाइरहेको पनि छु अनि भविष्यमा पनि मैले गर्दै पनि आएको, पहिला पनि गर्दै आएको, भविष्यमा म त्यस्तै गर्ने नै एउटा रुचि राख्छु है। किनभनेदेखि अब म चाहिँ के भनेदेखि मैले अघि भनिहालेँ तपाईँहरूलाई, जुन चाहिँ अब साङ्गीतिक क्षेत्रमा बिनाहीनको शब्द, त्यो शब्दले कुनै प्रकारको त्यसलाई उयो गर्दैन भनेदेखि त्यो गीत गाए पनि भयो नगाए पनि भयो, सिधै कुरो मेरो तर्फबाट चाहिँ हेर्नुहोस् है। किनभनेदेखि शब्द सँगसँगै सङ्गीत पनि राम्रो हुनु पर्यो, शब्दले नि गीतको एउटा ऊ पनि महत्त्व पनि बुझाउँछ, हो कि होइन भन्नुहोस् है। र अनि त्यसले गर्दाखेरि स्वरलाई पनि त्यसले नै अब कभरिङ गरेको हुन्छ। अब गीत गाउनु भन्दैमा जतासुकै गाएर त भएन नि त, गीत गाउनु पनि त्यो एउटा तरिका हुन्छ होइन, स्वरलाई कता लानुपर्ने, के गर्नुपर्ने हो, अनि त्यो शब्दले के भन्दैछ त हेर्नुहोस्। अब अहिलेको चाहिँ के छ भने जस्तो प्रकारको अब ऊ हुन्छ, अब गीत वर्ड हुन्छ, त्यो वर्ड अनुसारको आफूले स्वर मार्फत नै पुऱ्याउनु पऱ्यो नि त। भोलिको दिन वर्डले चाहिँ अब एउटा के भन्नु, अब हावा भनेको शब्द जुन हुन्छ, अब हावा त भत्तै त आउँदैन नि, हावा त सरर भन्यो, अब त्यसलाई कस्तो प्रकारले स्वरले पनि त्यही हिसाबले गर्नु पर्यो, हो कि भनेपछि वर्ड अनुसार नै कतिवटा स्वर पनि त्यसरी नै पुऱ्याउनु पऱ्यो नि त। अब अहिले चाहिँ के छ भनेदेखि वर्ड एकातिर हुन्छ, स्वर एकातिर हुन्छ। र त्यसले गर्दाखेरि चाहिँ मेरो तर्फबाट चाहिँ मलाई चाहिँ अब म त्यही भन्न चाहन्छु, किनभनेदेखि हामीले आधुनिक गीतहरू जस्तै मलाई एकदमै बढी गीतहरू अब नारायण गोपालको गीतहरू एकदम रुचि मलाई मनपर्छ होइन। अब जस्तै अरुण थापाहरूको गीतहरू मलाई बहुत मनपर्छ, मैले प्रस्तुत पनि गरेको र म त्यस्तो गीत नै अब मनपर्छ अनि त्यस्तो गीत नै प्रस्तुत गर्नु पनि चाहन्छु।
यो
अब शास्त्रीय सङ्गीत भन्ने कुरो चाहिँ के हो भनेदेखि कुनै पनि एउटा जस्तै अब के भनौँ विद्यार्थीले एउटा जस्तै एउटा विद्यार्थी हुन्छ, विद्यार्थीले एबिसिडी मात्रै सुरुमा सिकेर भएन, हो कि भनेपछि अब जस्तै नेपालीमा अ आ क ख मात्रै सिकेर भएन, थुप्रै कुरा अब त्यसमा सिक्नु पऱ्यो। चन्द्रबिन्दु हलन अनुसार भन्ने नेपालीमा आएको जस्तै जस्तै एउटा गीत गाउने सिङ्गरले शास्त्रीय सङ्गीत चाहिँ सिक्नु किन जरुरी छ भन्दाखेरि मैले अघि पनि भनिहालेँ, शास्त्रीय सङ्गीतको चाहिँ वास्तवमा गीतलाई सठिक ढङ्गमा अनि स्वरलाई सठिक ढङ्गमा लानु शास्त्रीय सङ्गीतले गराउँछ। अब शास्त्रीय सङ्गीत सिक्नु भन्ने सजिलो कुरा पनि छैन हेर्नुहोस् है, किनभनेदेखि अब त्यसै बित्तामा सारेगामाप मात्रै भन्नु त भएन, किनभने त्यो शास्त्रीय सङ्गीतमा चाहिँ के छ भनेदेखि सारेगामापलाई त्यो कस्तो प्रकारले लय अनि कस्तो प्रकारले उ गर्नुपर्ने, त्यो एकदमै जरुरी छ। अब हुन त सजिलो त छैन, मैले अघि पनि भनिहालेँ, शास्त्रीय सङ्गीत सिक्नु त्यति सजिलो छैन, किनभने अब त्यो त एकदम नेसेसरी पनि छ, प्लस अर्को कुरा अब step by step 1 years, 2 years, 3 years हुँदै जान्छ। र त्यसले गर्दा शास्त्रीय सङ्गीत सिक्नु चाहिँ एउटा सिङ्गरले चाहिँ एकदमै जरुरी छ भन्ने चाहिँ मलाई चाहिँ अब मेरो तर्फबाट चाहिँ मलाई लाग्छ।